है गाइज, आज कहाँ आउनुभएको छ र मम्मी?
तातो पानीमा नुहाउन।
के भन्ने रहेछ तातो पानीलाई?
तातो पानीले अब के भन्छ, तातो पानी भने सुनेको छु र के भन्छ, नुहाएपछि थाहा हुन्छ।
अच्छा, हामी युइची होटेल नान्जोसीमा आएको छौँ। यहाँ चाहिँ मैले पहिले 2 वर्ष 2.5 वर्ष जति काम गरेको थिएँ।
यहाँ
मम्मीलाई चाहिँ आज शरीर दुख्यो भनेर चाहिँ मैले चाहिँ ओन्सेन भन्छ यसलाई है। यो चाहिँ जापानको एउटा कल्चर नै भएछ। यो जापानभरि जहाँ पनि पाउँछ क्या ओन्सेन चाहिँ। तातो पानी हुन्छ, तातो चिसो साउनहरू हुन्छ। आज चाहिँ प्राइभेट ओन्सेन, अब सबै जाने ठाउँमा चाहिँ अब नाङ्गै जान्छन् होइन, चाहिँ नाङ्गै नुहाउने सबैले, त्यस्तो खालको परम्परा हुन्छ।
सबैले
तर आज तपाईँलाई चाहिँ मैले नाङ्गै नुहाउनु भन्दा पनि ए के भन्छ भने त प्राइभेट ओन्सेन भनेको चाहिँ सिङ्गल सिङ्गल जाने कि एक्लै जाने ओन्सेनमा लगेर जान्छ है त। यहाँ आएको छौँ। कस्तो फिल भइरहेछ त?
राम्रो भएको छ, राम्रो फिल भएको छ।
राम्रो भएको छ? ओके ओके, ल चाबी चाहिँ लिइसक्यो। ओन्सेन छ आज चाहिँ, कस्तो हुन्छ हेरौँ। ऐ यो चाहिँ ओन्सेनको प्राइभेट ओन्सेन हो होइन। यहाँ चाहिँ हामीहरू मात्रै छ। यहाँनिर चाहिँ यहाँ रुलहरू लेखेको छ। यो रुलहरू तपाईँले पढ्नुहोस् त एकचोटि, के लेखेको छ।
अब पढ्न जाने पो पर्ने र भए पढ्न जान्दैन अनि के पढ्ने?
हेर्नु, तातो पानी चाहिँ यहाँ छ।
तातो पानीमा नुहाउनु जाने हो।
ए हेर्नु, यहाँ चाहिँ तातो पानी छ, यसमा चाहिँ टक्क जाने हो। कति यसरी तातो पानी जाने, पसिना हुन्छ अनि यतातिर नुहाउने हो कि। ओके,
ओके,
बच्चाहरूलाई नुहाउनलाई पनि यस्तो हुन्छ।
टप।
अब नुहाइसकेपछि कस्तो हुन्छ हेरौँ। तातो पानी कस्तो लाग्यो त?
तातो पानी गरम लाग्यो, मजा लाग्यो। तै बसिरहने जस्तो, निस्किने बेला कस्तो मजासित सन्चो राम्रो भयो छोरा। फेरि पनि जाँदा पनि जाँदा पनि जस्तो लागेको छ।